प्रहरी फेरि के भएको हो? अस्ति यिनै तत्त्वहरूले प्रहरीलाई लखेटी लखेटिकन वर्दी उतारे होइन, यिनीहरूले नै अस्ति लखेटी लखेटिकन नालीमा कोचेको होइन, यिनीहरूले नै प्रहरीलाई कुटेर घाइते बनाएको होइन, हतियार खोसेको होइन, कार्यालय जलाएका, युनिफर्म जलाएको होइन, मजाक बनाएको होइन। त्यही प्रहरी अहिले तिनैका आदेशमा शान्तिपूर्ण ढङ्गले पनि मान्छे हिँड्न नहुने, सबै पार्टी एकै ठाउँमा मिलेर एउटै पार्टी बनाएर जाउँ भनेको होइन। अनि जनविरोधी काम गरेको छ, गरिब विरोधी काम गरेको छ, गरिब मारा काम गरेको छ, यिनीहरूको कामै यही हो, त्यसमा अनौठो मान्नुपर्ने कुरै छैन। यही कुरा चलिरहन दिनु हुँदैन। अब छाडा बोल्ने र मान्छेलाई हतोत्साही गर्ने, जसबाट मान्छेको बोल्ने मनोबल पनि टुटोस्, त्यस खालका कामहरू गर्ने, त्यस्ता कुराहरू भइरहेका छन्। त्यसकारण आज हरेक दलहरू, खास गरेर लोकतान्त्रिक प्रगतिवादी वामपन्थी दलहरू, आन्तरिक रूपमा हरेक दल, यस्ता दलहरू एकताबद्ध हुन जरुरी छ। आपसी दलहरू एकताबद्ध हुन जरुरी छ। आन्तरिक रूपमा पार्टी सुदृढ एकतामा जान जरुरी छ र नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहन्छ। म अरूलाई पनि सुझाव दिन चाहन्छु, वामपन्थी प्रगतिशील वा लोकतान्त्रिक पार्टीहरूलाई, शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नुहोस्। अहिले नेपाली कङ्ग्रेसभित्र बेला न कुबेला बजिनोएला भन्छ क्यारे नेवारीमा। के बजिनोएलाको चर्याम चर्याम हो म बुझ्दिनँ, भएको छ केही। तर नेपाली कङ्ग्रेसले कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, एकताबद्ध होस् र लोकतन्त्रका लागि लड्ने सामर्थ्य पुनः प्राप्त गरोस्। कङ्ग्रेसलाई पनि शुभकामना छ मेरो। हामी सबै प्रगतिशील लोकतान्त्रिक शक्तिहरू, वामपन्थी लोकतान्त्रिक देशभक्त शक्तिहरू, सबै शक्तिहरू मिलेर देशका लागि, जनताको हितमा लोकतन्त्र वापस ल्याउन, संविधानको रक्षा गर्न, सुशासन फेरि वापस ल्याउन, कानुनी राज पुनर्स्थापना गर्न दृढताका साथ अगाडि बढौँ, एकजुट भएर अगाडि बढौँ। मैले यो सबै पार्टी एकै ठाउँमा मिलेर एउटै पार्टी बनाएर जाउँ भनेको होइन। पार्टी आफ्ना आफ्ना भए पनि हुन्छ, काममा चाहिँ मिलौँ न, सहकार्य चाहिँ गरौँ न, समान उद्देश्यका लागि समान काममा त जुटौँ, त्यसमा जुटौँ न। मेरो आग्रह सबैमा थियो। अहिले प्रदेश सरकारहरूमा अलिकति अन्यल अलमल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिटै दिन्छौँ र त्यो अस्पष्टतालाई हामी हटाउँछौँ र स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन् र केन्द्रमा पनि जे भइराखेको छ, सङ्घीय सरकार मार्फत जे भइराखेको छ, यो कस्तो अवस्था भइसक्यो भने प्रहरीले सडकमा मान्छे देख्न नहुने। हिजोको यसो विरोधमा कुन मन्त्रीको ही कसको विरुद्धमा बोलेका अरे, सडकमा देख्ने बित्तिकै पाटपिट पार्ने, झ्यापझुप समात्ने, लगेर थुन्ने, भर्सक मुद्दा चलाउने, के जमाना आयो यस्तो? यो त पञ्चायतकालभन्दा यता त त्यस्तो देखाएको थिएन।
पञ्चायतकालमा पनि यो बर्बरता थिएन। मलाई गिरफ्तार गर्दाखेरि पूर्व प्रधानमन्त्री आफ्नो नेता पार्टी अध्यक्ष 60 वर्षदेखि नेपालको लोकतन्त्रका लागि लडेर आएको मान्छे गिरफ्तार गर्दा हाम्रो कार्यकर्ताहरूले विरोध गर्दाखेरि लखेटी लखेटिकन निको हुन त महिनौ लाग्ने गरी कसैका टाउका फुटाएको छ। कार्यालयभित्र छिरेर खोजेर आएर कार्यालयभित्र पसेर कार्यकर्ता पिटेको छ। कुन जमाना, कुन बर्बरता, कुन राणा शासनको जमानामा छु भन्ने लागेको छ सरकारलाई। प्रहरी फेरि के भएको हो? अस्ति यिनै तत्त्वहरूले प्रहरीलाई लखेटी लखेटिकन वर्दी उतारे होइन, यिनीहरूले नै अस्ति लखेटी लखेटिकन नालीमा कोचेको होइन, यिनीहरूले नै प्रहरीलाई कुटेर घाइते बनाएको होइन, हतियार खोसेको होइन, कार्यालय जलाएका, युनिफर्म जलाएको होइन, मजाक बनाएको होइन। त्यही प्रहरी अहिले तिनैका आदेशमा शान्तिपूर्ण ढङ्गले पनि मान्छे हिँड्न नहुने, रेकर्ड राख्ने भन्ने। अहिले जो वास्तवमा जेनजेड भनेका युवाहरू हुन्, उनीहरू विरोध गर्छन्, उनीहरूलाई गिरफ्तार गर्छ। सोह्रखुट्टे थानाको मैले सुने, सोह्रखुट्टे थानामा जेनजीहरूलाई लगेर थुन्यो। त्यहाँ एकजना मान्छे पहिले पनि मन्त्री भएका, फेरि मन्त्री भइहालेका, बिचमा मन्त्री नभएको समयमा त्यहाँ गएर धम्काएर, मतलब त्यो भन्नै नहुने खालका शब्दहरू भनेर धम्काएर त्यहाँको हाकिम उठेर सलाम गरेर कुर्सी छोडेर कुर्सीमा बसाएर अनि भित्र थुनामा भएकाहरूलाई धम्काउने इजाजत दिन्छ बाहिरको मान्छेलाई। कस्तो अराजकता हो यो समाज। अनि जनविरोधी काम गरेको छ, गरिब विरोधी काम गरेको छ, गरिब मारा काम गरेको छ, यिनीहरूको कामै यही हो, त्यसमा अनौठो मान्नुपर्ने कुरै छैन। यही कुरा चलिरहन दिनु हुँदैन। त्यसकारण या त सरकारले यस प्रकारका असंवैधानिक गैर कानुनी क्रियाकलाप रोक्नुपर्दछ, तत्काल रोक्नुपर्दछ, होइन भने जनताले रोक्न लगाउनु पर्दछ। जनताले रोक्न लाउनु पर्यो नि यिनीहरूलाई। त्यसो भएर मेरो सबै दलहरूसँग, सबै दलका कार्यकर्ताहरूसँग मुर्झाएर बस्ने होइन, हरेस खाएर बस्ने होइन। यस्ता परिस्थिति कहिले कहिले आउँछ। फुटबल खेल्दा कतिपल्ट खेलाडी लड्छ, विरोधीले कतिपल्ट लडाइदिन्छ, तर फेरि खेलाडी उठ्छ, फेरि खेल्छ र पराजित गर्छु, जित्छु भन्ने हिम्मत राखेर गोल गर्न जान्छ, आफ्नो आफ्नो ठाउँमा खेल्छ। राजनीतिमा पनि त्यस्तै हो। एकछिन एक खालको प्रपञ्च रचियो, एउटा षड्यन्त्रको चक्रव्यूह रचियो, त्यसले देशलाई अप्ठ्यारोमा पार्यो। तर अब त्यसै चक्रव्यूहमा अल्झिरहनु र त्यसै चक्रव्यूहबाट हरेस खाइहाल्नु जरुरी छैन र हिम्मतका साथ उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, फेरि अगाडि बढ्नुपर्छ र यिनीहरूलाई पराजित गर्नुपर्छ, प्रतिगामी शक्तिहरूलाई पराजित गर्नुपर्छ। अहिलेको आवश्यकता हो। अब हामी आज पुष्पलालको स्मृति दिवस मनाइरहेका छौँ। यो महिना थुप्रै नेताहरूको स्मृति दिवस पर्छ। हिजो बीपी कोइरालाजीको स्मृति दिवस थियो। म उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ एउटा असाधारण बहुआयामिक व्यक्तित्व हो। नेपालको राजनीतिक जागरण र परिवर्तनमा बीपी कोइराला, पुष्पलाल उहाँहरूले असाधारण योगदान गर्नुभएको छ। र राजनीतिक परिवर्तनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा पुष्पलालले जुन विचारहरू अगाडि सार्नु भएको छ त्यस समयमा अरू कसैले पनि त्यति व्यवस्थित विचारहरू अगाडि सार्न सकेका छैन, अगाडि सारेका छैन जो पुष्पलालले सार्नु। राष्ट्रियताको सवालमा, संयुक्त सङ्घर्ष र जनआन्दोलनको सवालमा, राजतन्त्रको सवालमा, लोकतन्त्रको सवालमा, सुव्यवस्थाको, सुशासनको, सामाजिक न्याय र समानताको र विकासको सन्दर्भमा र विकासको प्रतिफलको वितरण त्यसको सन्दर्भमा पुष्पलालले जुन सूक्ष्म ढङ्गले विश्लेषण राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, ऐतिहासिक यी विभिन्न पक्षमा पुष्पलालले जसरी नेपाली समाजको सूक्ष्म विश्लेषण गर्नुभएको छ त्यो त्यस बेलाको सामाजिक चेतना स्तरमा अतुलनीय छ, असाधारण छ, अद्वितीय छ र अत्यन्तै भिजनरी, दूरगामी रहेको छ। म उहाँको प्रशंसा फेरि पनि गर्न चाहन्छु। अब आजको अवस्था भनेको परिस्थितिलाई सक्रियतापूर्वक फेर्ने अवस्था हो, त्यस काममा लाग्ने अवस्था। म सबैलाई यस काममा लाग्न आग्रह गर्न चाहन्छु र त्यसरी लाग्दा मात्रै वास्तवमा पुष्पलालप्रति श्रद्धाञ्जली हुन्छ, अरू शहीदहरूप्रति, अरू अग्रजहरूप्रति, बीपी कोइराला होस्, मनमोहन अधिकारी होस्, गणेशमानजी होस् अथवा मदन भण्डारी होस्, उहाँहरूप्रति पनि श्रद्धाञ्जली हुन्छ। पुष्पलालका विचारहरूलाई लिएर पुष्पलालको एउटा विषय के थियो भने कपी गर्ने होइन, आफ्नो सन्दर्भमा आफ्ना समस्याहरूलाई आफ्नो परिस्थिति अनुसार मौलिक ढङ्गले समाधान गर्ने, त्यो सोचलाई पछि मदन भण्डारीले अगाडि बढाउनु भयो। मदन भण्डारीको अगुवाईमा नेकपा एमाले अगाडि बढायो र एउटा नयाँ जागरण र परिवर्तनको उभार नेपालमा आयो। अब फेरि हामी त्यसै गरी एउटा जागरण र उभार ल्याएर एउटा भुलको यसलाई पन्छाउनु पर्नेछ। एकजना साथीले मलाई अस्ति सम्झाउनु भयो, देव आनन्दको एउटा फिल्म रहेछ, मैले त हेरेको थिएन। देव आनन्दको फिल्म रहेछ, त्यसमा एउटा गाइड भन्ने गाइड रहेछ, त्यो ठिटोको एउटा युवतीसँग लभ परेछ, त्यो गाइडको लभ पर्यो, तर केटीले धोका दिए। केटीले धोका दिएपछि लभको पीडामा छटपटाएर एउटा रुखमुनि गएर बसेछ। रुखमुनि गएर बसेको यति पीडामा बस्यो हो, दिन गयो, साँझ पर्यो, रात पर्यो, त्यहीँ छ, रात गयो त्यहीँ छ। गाउँलेहरूले हिजो बेलुका पनि हेरेका थिए, त्यहीँ छ रुखमुनि। भोलि बिहान हेरे तपस्वी जसरी बसिराखेको छ रुखमुनि। अनि मान्छेहरूले के ठाने भने यो त साँच्चैको तपस्वी रहेछ।
कसैले लगेर फुलमाला लगाइदियो, कसैले अबिर लगाइदियो, टीका लगाइदियो, कसैले रुद्राक्षको माला लगाइदियो, कसैले हातमा माला लगाइदियो, कसैले गलामा माला लगाइदियो, कसैले पुण्डरी टीका लगाइदियो, कसैले पुज्यो, कसैले अगरबत्तीले पुज्यो, कसैले धुपबातीले पुज्यो, कसैले फुल चढायो, विभिन्न खालका दुध दही मेवा मिष्टान्न आदि इत्यादि चढाउन ल्याए, भोजन गराए। महाराज भोकै त बस्नु हुँदैन, भोजन त गर्नुहोस्। भोजन गराए। गर्दा गर्दै देश देशान्तरका मान्छेहरू आउन थाले। महान तपस्वी एउटा युवा निस्किया छ अरे, महान तपस्वी। अनि ऊ त चार चौरासबाट मान्छे आएर चाहिँ नि पुजिन थाल्यो बेसरी। एक रात के भोकै बसिया थियो, भोलिपल्टदेखि त फलफुल मेवा मिष्टान्न आदि तस्मै पाएस अनेक पकाएर ल्याइदिन्छन्, खाएको छ, मोटाउन पनि थाल्यो, गजबको ह्यान्डसम, झन् ह्यान्डसम भयो। ऊ त्यसरी विरक्ति र तपस्यामा बसेको सुनेपछि उसँग ब्रेकअप भएकी युवती चाहिँ फेरि मरालाई गएर सम्झाउनु पऱ्यो, मर्छै क्या, भोकले कहाँ बसिया थियो भनेर गइछन्। तिनी आउँदाखेरि त बडा मालासाला लगाएर अनेक गरेर चाहिँ बसिया छ तपस्वी भएर, अनि गालामा थप्पड दिएर चाहिँ नि मालासाला फ्याँकिदिएर बडा तपस्वी भएर बसिया छ यहाँ, हेट जाउँ भएको म छोड्दिनँ तिमीलाई भनेपछि अब मुझे मिल गई भन्यो, मालासाला झारझुट फ्याँकेर तपस्वी चल्यो। हिन्दीमा एउटा भनाइ छ, कहिले कहिले के हुन्छ भनेदेखि यो गजब तेरी दुनियाँ गजब तेरी चाल, छुचुन्दर के सर्पे चमेलीका तेल भन्छ। कहिले कहिले छुचुन्द्राका टाउकामा पनि चमेलीको तेल पर्छ। त्यो शाश्वत परम सत्य होइन। त्यो नायक पनि कुनै तपस्वी थिएन, तर मान्छेलाई पर्दिन्छ कहिले कहिले। यसरी मान्छे झुक्किएर महानायक हुन्छ। पछि त फेरि कुरो त खुल्यो, महानायक सायक केही होइन, एउटा फ्रस्ट्रेटेड युवा पो रहेछ। एक थप्पडले उसको निद खुलाइदियो। योभन्दा बढी केही भन्दिनँ। पुष्पलालप्रति फेरि पनि श्रद्धाञ्जली। सबैमा धेरै धेरै धन्यवाद, आयोजकलाई धेरै।